नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो विशेष सन्दर्भ संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी डाक्टर सुन्दरमणि दीक्षितसँग कुराकानी गर्छौँ। पेसाले चिकित्सक हुनुहुन्छ, नागरिक अभियन्ता हुनुहुन्छ, विभिन्न राजनीतिक मुलुकका विषयहरूमा निरन्तर रूपमा बोल्ने र खबरदारी गर्दै आउनु भएको छ। कतिपय बेलामा यिनीहरूबाट आशा र अपेक्षा छ, केही समय काम गर्न दिउँ, यिनीहरूबाट हुन सक्छ भनेर आम नागरिकमा आशा जगाउने दीक्षित पछिल्लो दिनमा सरकार र सरकारको कामबाट भने साँच्चै असन्तुष्ट हुनुहुन्छ। यो सरकारले जसरी काम गरिरहेको छ, सरकारका मन्त्रीहरूको जे प्रकारका अभिव्यक्ति आइरहेका छन् त्यसप्रति उहाँको मनैदेखिको आक्रोश छ। नेपाल कोरोनाबाट पूर्ण रूपमा सुरक्षित छ, नेपाल घुम्न आऊ भनेर नेपालका मन्त्रीले भ्रमण वर्ष 2020लाई इङ्गित गरेर भन्दै गर्दा साँच्चै के चाइनाका वुहानका पर्यटक पनि नेपालमा अहिले ल्याउने हो अनि हामीसँग त्यो प्रकारको जाँच गर्ने र उनीहरूलाई आइसोलेसनमा राख्ने संयन्त्र चाहिँ छ। पछिल्लो पटक अर्का मन्त्रीको एउटा अडियो टेप त छँदैछ अनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जन्मदिन मनाउँदा जुन प्रकारको केक काट्नु भएको छ त्यो केकमा नेपालको तस्बिर थियो। नेपालको तस्बिरलाई उहाँले काटेको प्रदेश बनाएको कि देशै टुक्र्याएको? आज हामी यिनै विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ।
Thank you.
तपाईँ किन यति धेरै हाँस्नुभयो डाक्टर साहब? उता हाँस्नु राम्रो हो स्वास्थ्यलाई।
तपाईँको प्रदेश काटे हो कि के काटे, केक काट्दाखेरि ओलीजीले प्रदेशै काटे हो कि मुलुकै काटे भन्ने कुरा जो गर्नुभयो नि, त्यो त हाँसउठ्दो कुरा हो साँच्ची नै।
होइन, संविधान संशोधन गर्ने भन्नुभएको छ होइन? संविधान संशोधन पनि उहाँहरूको त के का लागि भने सङ्घीय प्रतिनिधि सभामा चुनाव हारेको एउटा व्यक्तिलाई राष्ट्रिय सभामा ल्याउने रे प्रधानमन्त्री हुने गरी बाटो खोल्ने रे।
हो,
अनि त्यसो भन्दा त त्यति मात्रै त संशोधन हुँदैन होला नि त।
साँच्चै नै हो, एकदम यस्तो पनि कहीँ हुन्छ मुलुकमा, एउटा व्यक्तिको लागि पुरा माने संविधान चेन्ज हुने, उता चाहिँ मधेसको त्यस्तो इस्युमा चाहिँ गर्छु गर्छु भनेर 2 वर्ष भइसक्यो नगर्ने, यस्तो पनि कहीँ हुन्छ?
उपेन्द्र यादवहरूलाई उहाँले सरकारमा ल्याएर दुई तिहाईको आफ्नो बल बनाउँदाखेरिमा दुई बुँदे सम्झौता गर्नुभएको थियो। त्यो सम्झौतामा चाहिँ संविधान संशोधनको मुद्दा पनि थियो।
थियो
उपेन्द्रजीहरू सरकारबाट बहिर्गमन भइसक्नुभयो, संविधान संशोधन त अब पो आउने भयो।
अब आउने भयो, त्यो पनि एउटा व्यक्तिको लागि भन्दै कति तल हामी गिरेछौँ। हाम्रो यो डेमोक्रेसी, यो so called parliamentary system of democracy, multi party सिस्टमको कति तल हामी गिरेछौँ कि एउटा व्यक्तिलाई खुसी पार्नको लागि, आफ्नो बल अलिकति त्यो पार्टीमा पक्कड बलियो गर्नको लागि कुनै प्रधानमन्त्रीले यतिसम्म तल गिर्न सक्छ भनेदेखि डेमोक्रेसी हाम्रो कतातिर जाँदैछ। एकदम खतरनाक कुरा यो भयो। आज एक व्यक्तिको लागि हुन्छ भनेदेखि त यो मुलुकमा जे पनि हुनसक्छ। अब त
राजनीतिमा लज्जा भन्ने विषय चाहिँ हुँदो रहन्छ है।
कहाँको लज्जा हुँदो, लज्जा भएदेखि यत्रो चाहिँ नि यो भ्रष्टाचारको काण्ड देख्दाखेरि यत्रो भ्रष्टाचारको काण्ड प्रधानमन्त्रीलाई एक्चुअली छोएको छ यसले गर्दाखेरि चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि एउटा स्टेटमेन्ट के आएछ भनेदेखि अब यिनमाथि छानबिन गर्न हुँदैन भने त्यो त उनीहरूले पार्टीबाट भने होला नि, तर किन नहुने?
गृहमन्त्रीले सरकारले पनि छानबिन गर्छ भन्नुभएको छ, अख्तियारले पनि अडियो छानबिन आरम्भ गरेको छ।
That's not possible. त्यो त ठिक छ, सरकारले गर्ने काम गरोस्, अख्तियारले गर्ने काम गरोस्, इन्डिपेन्डेन्टली गरोस् अख्तियारले, कुनै सरकारको सङ्केतमा होइन न, तर पार्टीले गर्नुपर्छ र पार्टीले गरेर सही देख्ने बित्तिकै निष्कासन नै गर्नुपर्छ। यति ठुलो पार्टीमा त बेइज्जत भयो नि त। पार्टी 2/3 सरकार समातेर बस्ने पार्टीको आज कहाँसम्म तल गिराइदियो भन्नुहोस् त। एउटा मन्त्रीले गर्दाखेरि एउटा हारेको व्यक्तिलाई चाहिँ नि अब माथि प्रधानमन्त्री बनाउने हिसाबले चाहिँ नि संशोधनै गर्ने संविधान, अर्कोतिर चाहिँ नि यत्रो गफला काण्ड गर्ने मन्त्रीलाई चाहिँ नि पार्टीले चाहिँ छानबिन गर्न पर्दैन भने यो कस्तो अनौठो कुरा हो भन्नुहोस् त मलाई।
म त्यो छानबिनमा आउँछु, तर त्योभन्दा अगाडि राजनीतिक संस्कारकै कुरा गरौँ डाक्टर साहब। एउटा व्यक्ति सङ्घीय प्रतिनिधि सभामा चुनाव लड्छ, जनताद्वारा पराजित हुन्छ, त्यस पछाडि उसलाई हामी फेरि चोर बाटोबाट संसदमा ल्याउने प्रयास गर्छौँ। त्यो पनि उहाँले दुई तीनचोटि त अन्य प्रयास पनि गर्नुभएको छ। कास्कीमा रविन्द्रजीको निधनपछिको उपनिर्वाचनको कुरा होस्, काठमाडौँमै रामवीर मानन्धरलाई राजीनामा गराएर चुनाव लड्ने कुरा होस्, या डोल्पामा धनबहादुरजीलाई राजीनामा गराएर चुनाव लड्ने कुरा होस्, यो सबै गरेर पुगेन उहाँलाई राष्ट्रिय सभामा लाने। अनि राष्ट्रिय सभामा लाँदा पनि संविधानै संशोधन गरेर राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन सक्नेछ भन्ने प्रावधान राख्ने यति शक्तिशाली मान्छे पनि नेपाल मुलुकमा हुँदो रहेछ होइन?
यति शक्तिशाली भन्नाले मलाई मेरो के आवश्यकता पूर्ति हुन सक्छ यति गर्दाखेरि भनेर यति एकदम सानो सङ्कुचित विचारको हो यो। यो राजनीतिक स्टेट्सम्यानको त कुरै होइन यो, किनभने कसैले पनि एक व्यक्तिको लागि त संविधान संशोधन गर्दैन। तर यहाँ त म देख्छु आफ्नो निजी स्वार्थको लागि, आफ्नो यति बचाउको लागि कति दिन बचाउ गर्ने मान्छे, कति दिन बाँच्छ यो ठाउँमा?
माने के हो यो? माने यतिको लागि यति ठुलो चाहिँ नि काम गर्ने, यो पार्लियामेन्ट डेमोक्रेसी तल झार्ने किसिमको यो त अति नै खराब कुरा हो। यो चाहिँ नि यसरी चाहिँ नि मुलुक चल्न सक्दैन
तपाईँ बिरामी जाँच्न सक्नुहुन्छ, मेडिकल डक्टर हो तपाईँ, आम नागरिकहरूलाई चिच्चै चिच्चै मुलुकका विषयमा बोल्न सक्नुहुन्छ, नागरिक अभियन्ता हो, देशलाई माया गर्नुहुन्छ। म प्रश्न सोध्न सक्छु, सञ्चारकर्मी हो, अन्तर्वार्ता गर्छु। उहाँहरू चाहिँ नभई नहुने देश चलाउनलाई त्यो प्रधानमन्त्री तपाईँको र मेरो लागि त्यो टाढा विषय भयो, त्यो भएर त्यति मतलब गर्दैन होला। एउटा राजनीति गर्ने त प्रधानमन्त्री भने त जसरी नै पाए हुन्थ्यो हुन्छ होला नि त।
हो। अब उनको पनि वामदेवको पनि म यसरी संशोधन गरेँ भने मात्रै म आउँछु भनेर भनेपछि त वामदेव ओलीको लागि कति महत्त्वपूर्ण व्यक्ति भएछ।
प्रधानमन्त्री हुने बाटो खोला अनि मात्रै राष्ट्रिय सभामा राष्ट्रपतिलाई मलाई चाहिँ मनोनित गर्न भन।
बस त्यो भन्दाखेरि ओलीजी चट्ट झुकेर गर्नु, एउटा 2/3 स्ट्रेङ्थ भएको ओलीजी आज कति आफूलाई कमजोर भन्ठान्नु भएछ कि त्यतिसम्म उहाँले गर्नु पर्यो। कति कमजोर भन्दा it's very important थियो। यो गरेको भविष्यको लागि बाटो खोल्दा भनेको होइन। ओलीजी आज आफूलाई कति कमजोर भएछ भन्ठान्नु भएछ। कारण के भन्दाखेरि यो सबै चाहिँ नि उहाँको त यो कुरा त यो भ्रष्टाचारको कुरा त गोकुल बाँसको कुरा त 1.5 महिना अगाडि हो कि 1 महिना अगाडि पुगिसकेको रहेछ। उहाँलाई थाहा छ कि यो निस्किन्छ, सकेसम्म निकाल्ने खोज्नु भएन होला, उहाँले त केही बोल्नु भएको थिएन 1.5 महिनासम्म त। अब सायद त्यसैबाट या अन्य कुराहरूबाट पनि उहाँ तर्सिनुभयो। अब मलाई चाहिँ नि वरिपरिका मान्छेले कसरी बचाउँछ भनेर अब वामदेवको एउटा वामदेवको साथ दिनुको लागि संशोधन गर्न लाग्नुभयो। यो त लज्जास्पद कुरा
डाक्टर साहब, एउटा चिज सम्झाइदिन्छु, तपाईँलाई पनि सम्झनामा छ या बिर्सिनु भएको छ भने सम्झौँ। 2054 सालमा वामदेव गौतम सिपी मैनालीकै नेतृत्वमा तात्कालीन नेकपा एमाले विभाजन भएको थियो।
हो।
त्यो विभाजन भएपछि खुला मञ्चमा उभिएर तात्कालीन एमालेका नेताहरूले मुलुकको एक नम्बर भ्रष्टाचारी चाहिँ वामदेव गौतम हो भनेर घोषणा गर्नुभएको थियो। त्यही भ्रष्टाचारीलाई प्रधानमन्त्री, उहाँहरूले भनेको भ्रष्टाचारीलाई, तथापि प्रमाणित होइन, उहाँहरूले भनेको भ्रष्टाचारीलाई प्रधानमन्त्री बनाउन उहाँहरू संविधान संशोधनको सम्म कार्यदल बनाउनुहुन्छ भने अब यो दलसँग के आशा गर्ने?
हो होइन, त्यही त। अब यही त भने हामीले आशा गऱ्यौँ। हेर्नु कस्तो हुँदो रहेछ भने अब पहिले 7 सालमा कङ्ग्रेस आयो, कत्रो आशा गरियो। त्यसपछि नि 17 सालमा राजाले कु गरे, बत्ती बाल्यो, यहाँ धुमधाम भयो। 46 सालमा ओ अब त रियल प्रजातन्त्र आयो भन्यो, के भयो नेपालमा? के रहेछ भनेदेखि
64 सालमा तपाईँले प्रचण्डलाई काम गर्न दिनुपर्छ भनेर भक्ति नै गर्नुभएको थियो भन्ने आरोप छ।
होइन, त्यसपछि 62मा 52मा 58तिर त हामीले त ओ माओवादी आयो, अब प्रचण्डले त गर्छ बा, यसले त अद्वितीय काम संसारको लागि गर्यो भनेर त्यहाँ कति आशा गऱ्यौँ, कति आशा गऱ्यौँ, चुर्लुम्म चकनाचुर त्यो पनि भयो। भनेदेखि लोभी र पापी नेताहरू भएपछि, म एउटा मान्छे दुईवटा मान्छे भन्दिनँ, लोभी र पापी जमातै भएपछि मुलुकलाई खाँदो रहेछ बा। अब भन्नु न, भ्रष्टाचारी त्यही पार्टीले भन्छ, त्यही नेतालाई चाहिँ 10 वर्षमा बिर्सिदिन्छ या 20 वर्षमा बिर्सिदिन्छ। यता एउटा व्यक्तिको लागि संविधान संशोधन गरिन्छ भनेदेखि यसलाई लोभी र पापी नभने के भन्ने?
तर त्यही व्यक्तिको सन्दर्भ जोडेर मैले मेरो दिमागमा ती विषय एक पछाडि अर्को, तपाईँ त्यो हिजोको दिनमा हुन्थ्यो नि क्यासेटमा रिल, त्यो रिल घुम्या जस्तो घुमिरहेछ। स्वयं वामदेव गौतमले केही समय अगाडि के भन्नुभएको थियो भने राष्ट्रिय सभा भने विद्वानहरू, बुद्धिजीवीहरू होइन, अलि ज्येष्ठ नागरिकहरू, अलि शालीन मान्छेहरू जाने ठाउँमा, मेरो त स्वभावै डाङडुङ्गे छ, मलाई त प्रतिनिधि सभा नै चाहिन्छ भन्नुभएको थियो। उहाँ पनि शालीन हुनुभएको छ क्या हो है?
यसो नि होइन। अब उहाँले देख्नुभयो, उहाँको पनि यही चान्स हो, अरू चान्स छैन। कतिपय इलेक्टेड भएर आउने अहिले चान्स धेरै घट्यो, अब त झन् घट्यो भनेदेखि अब त्यही अब समस्या परिसक्यो।
आफ्नै बर्दियामा त जनताले देखाइदिए,
त्यसैले अब जो हात सो सात, नेपालीमा छ नि, जो हात सो सात। ए बाबा ओली छ अहिलेसम्म कमसे ओली छ भने म अहिले भन्दैछु। पहिले म के भन्थेँ, ओलीजी टिक्यो भए 5 वर्ष टिक्यो। अनि मैले यो पनि भनेको थिएँ, ओलीलाई ओली झऱ्यो भनेदेखि ओलीकै कारणले ओली झर्छ मैले भनेको थिएँ। तर अहिले मैले हेर्दाखेरि ओली झर्न ओलीको कारण हुन आँटिसक्यो। यहाँ वामदेवले पनि त्यो कुरा बुझे। त्यो बुझेपछि अब के छ भने यही बजाउनु मात्रै होइन, यो बजाएपछि त उसले पछार्न सकिन्छ नि।
यही बेलामा बजाइहाल्नुपर्छ
पोलिटिक्स हो भाइ यो त। आज मलाई उसले उठाउँछ, भोलि म उसलाई झारिदिन्छु।
भनेको ओली निरीह हुँदै गएका हुन्।
अहिले हेर्दाखेरि त यो जुन किसिमबाट अहिले एउटा व्यक्तिको लागि, वामदेवको लागि यति यति काण्ड भइसक्यो, वामदेवको लागि पार्टी फुटाएको वामदेवले, भ्रष्टाचारको मुद्दा लागेको वामदेवमाथि, चुनाव हालेको वामदेव, यी सबै हुँदा हुँदै पनि पार्टीभित्रबाट त्यति शक्तिशाली नभएको मान्छेलाई अहिले उसलाई उठाएर उनलाई शक्तिशाली बनाएर आफू चाहिँ नि बलियो हुन्छु भन्ठान्नु मतलब चाहिँ के त
तिनटै चिज एउटा मान्छेलाई के, उहाँहरूको पार्टीको विधानको टाउकोदेखि शिरदेखि तीरसम्म भन्छन् नि, कहीँ पनि उपाध्यक्ष भन्ने पद छैन।
हो?
तर उहाँहरूले केन्द्रमा केन्द्रीय समितिमै उपाध्यक्ष पद थपेर उहाँलाई मनोनित पनि गर्नुभयो।
यो क्रिएट गर्नु हो। क्रिएट गर्नुभयो हो,
अब हुँदाहुँदा उहाँलाई राष्ट्रपतिले राष्ट्रिय जीवनका ख्यातिप्राप्त 3टा मान्छे राष्ट्रिय सभामा मनोनित गर्न पाउनुहुन्छ।
पाउने त्यो पनि गर्ने भयो।
हिजोको दिनमा अहिले अर्थमन्त्री हुनुभएको थियो, अब त्यो पनि गर्ने। अनि संविधानै संशोधन गरिदिएर अब राष्ट्रिय सभा सदस्य पनि
त्यही त यसको मतलब चाहिँ नि ओलीजीले अब आफूलाई कति असुरक्षित भन्ठान्नु भएछ बुझियो, तर उहाँले यो बुझ्नु भएको छैन कि चाहिँ नि पोलिटिक्स भनेको खेल उहाँले त राम्रै बुझ्नु भएको छ, तर अहिले आएर त्यो बुद्धि अलिकति ठिक नभएको अवस्थामा के हुँदो रहेछ भनेदेखि यो बुझ्नु भएन कि वामदेवलाई त्यहाँ पुऱ्याउँछु, वामदेवलाई मलाई सपोर्ट गर्छ भन्ठान्नु भएको छ, तर त्यही वामदेवले प्रधानमन्त्रीको पदको चाहिँ नि ऊ देख्ने बित्तिकै त चान्स बाटो खोल्ने बित्तिकै त उसलाई नै झारिदिन्छ नि।
बाटो खोलेपछि संसदीय दलमा अब गणित सुरु हुने भयो।
र वामदेव झार्न नसक्ने मान्छे होइन, किन पार्टी फुटाएको याद गर्नु, तपाईँले भन्ठान्नु मैले बिर्सेँ, म बिर्सेको छैन। त्यो बेलामा मैले जब हेटौँडाको यिनको चाहिँ जुन ऊ भयो नि त्यस्तो भेला भयो, त्यसमा झापाको मनकुमार गौतम एमालेको निकै राम्रो नेता, मेरो राम्रो सम्बन्ध, पुरानो मान्छे, मेरो त उहाँ आश्रितजीसँग उहाँहरूसँग राम्रो सम्बन्ध थियो।
पुरानो मान्छे
उहाँ म धरानमा थिएँ त्यो बेलामा, उहाँ झापाबाट धरान आउनुभयो, मसँग भेट्न, म त्यहाँ भेट्न जान्छु। मैले उहाँलाई पनि प्लिज वामदेवजी, मनकुमारजी, कुनै हालतमा पार्टी नफुटाउनुहोस्, यो पार्टी फुट्ने बित्तिकै गिरिजा हाबी हुन्छ, गिरिजा हाबी हुने बित्तिकै यो कङ्ग्रेसहरूको उही पुरानी चाहिँ ताल चल्छ, तपाईँ प्लिज नफुटाउनुहोस् है भनेर हात जोडेर मैले धरानबाट पठाएको थिएँ। तर पछि मैले यहाँ आएर जब काण्ड भयो यिनीहरूको, त्यस बेला मलाई विश्वेश्वर दाहाल, जो चाहिँ हामी हाम्रो उहाँ दाहालजी हुनुहुन्छ, जसलाई चाहिँ पछि मारे नि,
रामनाथ दाहाल, रामनाथ दाहाल,
रामनाथ दाहालको चाहिँ श्रीमती विश्व, मसँग राम्रो सम्बन्ध छ, उहाँले मलाई उहाँ हो ओलीजी त्यहाँ त्यही पनि जब रामनाथजीलाई लगे नि, ओलीजी त पल्लो घर पल्लो झ्यालबाट हामफालेर भागेको रहेछ नि त, त्यो पनि मलाई विश्वेश्वरजीले भनेको।
रामनाथजीकै घरमा 10 कक्षासम्म पढ्नु भएको केपी हाम्रालाई भाग्नु भएको।
विश्वेश्वरजीले मलाई के भन्नु भनेदेखि त्यो दृश्य हेटौँडाको देखाएर भन्नुभयो, हामी जस्तो आइमाईहरूलाई महिलाहरूलाई यति त्यहाँ बेइज्जत गरियो रे, हामीले नफुटा भन्दाखेरि माने तथा नाम गरेर हाम्रो बेइज्जत भएर मलाई भन्नुभएको छ। भनेपछि यस्तो अवस्था त गरेको त्यो बेला कसले, वामदेव चाहिँ मैनालीले हो कि नि त
राजनीतिमा त जम्मै कुरा बिर्सिँदो रहेछ होइन, स्वार्थ मिलेपछि।
विषय होइन। जे पनि गर्न हुने र स्वार्थमा भएपछि त जे पनि गर्न मिल्ने त्यो चाहिँ नि गन्धा राजनीति भनेको यही रहेछ र जेन्युन डेमोक्रेसीमा हामी भिजेकै रहन्छौँ, कुरा त्यो।
तर तपाईँ नागरिक अभियन्ताहरूले पनि कति बेला बोल्नुहुन्छ, तपाईँहरूलाई कति बेला स्वार्थ मिल्छ अनि बोल्नुहुन्छ कि क्या हो? नारायण काजी श्रेष्ठ पनि गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचन हार्नु भएको थियो होइन? मेयर हारेको मान्छेलाई पनि राष्ट्रिय सभाको सदस्य बनाएको छ। तपाईँ चाहिँ मेयर हारेको मान्छेलाई पनि तपाईँ प्रदेशको प्रमुख बनाएको छ। यो कम्तीमा पनि तत्कार्यकालका लागि 5 वर्षका लागि संसदीय प्रजातन्त्र र आवधिक निर्वाचनमा विश्वास गर्ने हो भने त यति त नगर भनेर तपाईँहरूले बोल्नु भएन। वामदेवको बेलामा मात्रै किन चिच्याउने त्यसो भए?
यसो नि हरेक मुलुकको हरेक ठाउँमा भएको कुरा हामीलाई पनि थाहा हुँदैन। हेर्नुहोस्, हामी पेसागत व्यक्ति हौँ, मेरो त पेसा छ, म अहिले पनि तपाईँ आउँदाखेरि बिहान बिरामी हेरेर आएको छु। हामी आफ्नो पेसा, मैले 50 वर्ष यो ठाउँमा डक्टरी सेवा गरेको छु। मेरो त 50 वर्षदेखि त मेरो पेसेन्टहरू छन्, यहाँ बिरामीहरू छन्। मैले उनको विचार त मेरो प्राथमिकता हो। देशमा समस्या पर्दाखेरि चिन्तित भएर हामीले गर्नु अर्कै कुरा हो, तर म देशभरि हरेक कुरामा, म त पोलिटिसियन होइन, म हरेक कुरा गर्न सक्दिनँ।
तपाईँ बोल्नु भएन, तपाईँका समुदाय समूहमा भएका आफूलाई नागरिक अभियन्ता भन्ने कसै न कसैले बोल्दा भए हुन्थ्यो।
यसो होइन, त्यो त म बोल्न सक्दिनँ, किनभनेदेखि मैले के देखेँ आफ्नो यति कालमा म धेरै ठाउँ बसेँ, उपभोक्ता मञ्चमा बसेँ, म वातावरण बचाउ आन्दोलनमा बसेँ, हामी नागरिक समाजको खडा गऱ्यौँ, धेरै ठाउँमा कङ्ग्रेसमा पनि नजिकै भएँ, एमालेसँग नजिकै भएँ, माओवादीसँग भने सबैसँग नजिक भएर म हिँडेको हुँ। 50 वर्षमा देखिन्छ, पञ्चायतमा पनि हामी नजिकै हुँ नि त। हामी सबै हेर्दा के देखियो भनेदेखि चाहिँ नि आखिरमा गएर चाहिँ नि यो सबै कुरामा चाहिँ नि कहीँ न कहीँ यो सो कल हाम्रो नागरिक समाजको व्यक्ति भनौँ या चाहिँ नि एनजिओ आइएनजिओको मान्छे भनौँ, कहीँ न कहीँ कोही पार्टीसँग कनेक्सन चाहिँ नि छ। कसैको धेरै भर्ता भएर त्यताबाट पदैमा जाने, कोही चाहिँ कहीँ समर्थन मात्रै गरेर हिँड्ने र आफ्नो पार्टी पावरमा आउनु बित्तिकै नबोल्ने, आफ्नो पार्टी विरोध हुँदाखेरि जति पनि सरकारले गाली गर्ने, अगाडि आउने, त्यो एकदम गर्ने, चर्कोसँग गर्ने, आफ्नो पार्टी आउन साथ या त चुप्प लाएर बस्ने या त पदैतिर चाहिँ नि ढाल्ने।
चर्को स्वर गर्ने,
मैले यो आफ्नो यो 50 वर्ष अन्तरालमा हुन म त 36 सालदेखि लागेको हुँ, 36 40 वर्षमा त मैले देखेँ प्रष्ट रूपमा कि यो ओहो यो मान्छे त ल अब चाहिँ यो चाहिँ साँच्चीकै नागरिक समाजलाई बोल्ने, नागरिकको लागि बोल्छ, जनताको लागि बोल्छ भन्दा कहाँ हुन्थ्यो, पार्टीको लागि बोल्दो रहेछ।
नियुक्ति खाने। होइन, जनताको त अर्थ के भयो भने क्या, तपाईँले प्रजातन्त्रमा जनताको मत अथवा जनता निर्णायकको संविधानमै जनता सार्वभौम सत्ता सम्पन्न छन् भन्नुभयो, सार्वभौम सत्ता सम्पन्न छन् भने जनता निर्णायक हुन् भने होला होइन, तर जनताले गरे निर्णय त मान्य हुँदो रहेछ नि त। जनताले काहीँ हराइदिन्छ, नेताले फेरि लैदिन्छ,
हेर्नुहोस्, मैले तपाईँलाई कति ठाउँमा भनेकै छु, मैले बार बार भनेको छु, हाम्रो यो सिस्टम अफ डेमोक्रेसी चल्दैन, यो पार्लियामेन्ट्री सिस्टम चल्दैन। किनभने के हुँदो छ भने यो खालको यो अपरिपक्व यो डेमोक्रेसीमा जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ चाहिँ पैसाको पावरमा राँगाको मासु खुवाएर रक्सी खुवाएर जहाँ भोट जितिन्छ, जहाँ बुथ क्याप्चर गरेर जितिन्छ, त्यसो भए हाम्रो त हामी अहिले नागरिक के हुँदो छ भने हामी भोट हालेको मतलब त हातहरू सबै काटेर खुट्टा पनि त्यही ब्यालेट बक्समा हामीले ठहरिन्छ 5 वर्षमा त। अनि यिनले जे गरे पनि हामीले चाहिँ सहनु पर्छ। त्यसैले हामीले संविधानमा the right to recall हाल भनेका थियौँ। हामीले इलेक्टेड गऱ्यौँ, हामी यति पर्सेन्ट चाहिँ जनताले भन्दै त्यसलाई चाहिँ निस गर त्यो पनि भन्यौँ, त्यो भन्यौँ।
फिर्ता ल्याऊ,
अनि हामीले भन्यौँ यो सिस्टममा पार्लियामेन्ट्री सिस्टम चल्दैन, हामीलाई प्रेसिडेन्सियल सिस्टममा आऊ, ताकि जो प्रत्यक्ष निर्वाचित एक सरकार एउटा मान्छे आऊ जसको हिम्मत छ, जसले चाहिँ देशव्यापी चुनिन्छ, हरेक ठाउँ बुथ क्याप्चर गर्न सक्दैन र उसले पार्लियामेन्ट सानो पार्लियामेन्ट हुन्छ, त्यो पार्लियामेन्ट बाहिरबाट चाहिने मान्छे उसले ल्याउँछ र उसलाई पनि चेक एन्ड ब्यालेन्स गरेर राष्ट्रपतिलाई हटाउन सक्ने प्रावधान अमेरिकाको जस्तै गर्नुपर्ने।
प्रत्यक्ष निर्वाचित गर्ने,
त्यसो गऱ्यो भनेदेखि हरेकचोटि प्रधान राष्ट्रपतिलाई खुट्टा पनि तान्न सक्दैनन्, खराब काम गर्यो उनीहरू निष्कासन गर्न सकिन्छ, उसले चाहेको बेस्ट मान्छे ल्याउन सक्छ। यहाँ त के भयो, उसलाई मन्त्री बनाउँछु उसले मेरो खुट्टा तान्छ, उसलाई झिक्छु उसले मेरो खुट्टा तान्छ, अनिखेरि यो चाहिँ अनस्टेबल डेमोक्रेसी, अनि अनस्टेबल डेमोक्रेसी भयो।
चेक एन्ड ब्यालेन्स गर्दैमा दिक्क।
अनिखेरि त्यो प्रधानमन्त्री अहिले वामदेवको इस्यु लिएर यो प्रधानमन्त्री टिकिराख्नको लागि यो सब भइरहेको छ।
किनभने योभन्दा अगाडि एउटा घटना घटेको थियो, खास गरी उहाँहरूको पार्टीको सन्तुलनका हिसाबले 9 सदस्य उहाँहरूले सचिवालय बनाउनु भएको छ, 6 जना त वामदेव गौतमको निवासमा उहाँहरूले बैठक गर्नुभयो। विष्णु पौडेल र तपाईँ चाहिँ ईश्वर पोखरेल बाहेक केपी ओली त आफै बाहेक भइहाल्नुभयो। 6 जना मान्छेले चाहिँ बैठक गरे पछाडि लौ म त अल्पमतमा परेँ, मेरो त बेहालै हुने भयो भन्ने होला। अहिले पछिल्लोचोटि एमसिसीमा उहाँले कार्यदल बनाउनु भएको थियो, उहाँ संसदबाट पारित हुन्छ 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 भन्दै गर्दा झलनाथ आयोगले त त्यसलाई संशोधन नगरिकन पारित गर्न सकिँदैन भनिदियो। अब नैतिकताको सङ्कट पनि उहाँलाई आउँदै गयो कि क्या हो?
उहाँ ओलीजीलाई चाहिँ नि अहिले आएर चाहिँ नि अहिले हेर्दाखेरि चाहिँ मिस्टेकमाथि मिस्टेक भयो र अहिले आएर लास्टमा गएर वामदेवको यो कुरा लिएर यो ठुलो पोलिटिकल कुरा, यो राजनीतिक कुरा, यो चाहिँ डेमोक्रेसी कुरा, संविधानको कुरा जब पर्यो एकातिर, यो ठुलो चाहिने कुरा पर्यो, अर्को चाहिँ भ्रष्टाचार भयङ्करै पर्यो। दुईटै डाइरेक्टली उहाँ यो पनि संशोधन गर्ने प्रस्ताव वामदेवको लागि गर्ने उहीँले गरेको, यता पनि आफ्नै निकटतम भनौँ यो लङ्गोटियार, राइट लङ्गोटियार भन्छु नि म, त्यस्तो मान्छे प्रश्नमा चाहिँ यता अहिले ओलीजीलाई यो दुईवटा कुराले गर्दाखेरि त मलाई लाग्छ त यसले त उहाँले चाहिँ साके अब त खान्छ कि क्या
राइट ह्यान्ड पनि होइन, राइट हार्ट भने हुन्छ होला। उहाँकै घरमा बस्नुहुन्थ्यो। अर्को चिज पनि थपिदिउँ डाक्टर साहब, त्यो पनि थपिन्छ जस्तो लाग्छ मलाई। जस्तै एमसिसीमा सबभन्दा ठुलो लबिङ गर्ने मान्छे तथापि ज्ञानेन्द्र बहादुर कार्कीको पालामा हस्ताक्षर भएको थियो, तर अहिले पछिल्लोचोटि सबै लबिङ गर्ने, त्यसका पक्षमा बोल्ने, ओलीलाई सहयोग गर्ने त प्रदीप गेवाली होला, परराष्ट्र मन्त्री होइन, तथापि देश बाहिर हुनुहुन्छ, 16 गते आउनुहुन्छ। उहाँले चाहिँ उहाँ त्यही कार्यदलमा हुनुहुन्थ्यो जुन कार्यदलले यसलाई संशोधन गर्नुपर्छ भन्थ्यो।
हो।
अब प्रदीप गेवालीको पनि त नैतिकताको प्रश्न त आयो।
यसो मैले भनिरहेको थिएँ जब यो कार्यदल गठन भयो नि, प्रदीप गेवालीले चाहिँ नि आफ्नो सशक्त ठाउँ राख्नुहुन्छ, किनभने यो पैसा हामीलाई एकदम जरुरी छ। यो 54 अरब रुपियाँ भने त्यसै आएको छैन। यो पैसा हाम्रो यो बाटो र बिजुलीको लागि त यति आवश्यक छ कि म के भनौँ। अब टुरिज्म इयर भन्छ, कहाँको टुरिज्म इयरमा पैसा आउँछ? आउँदैन। अनि पैसा जो जति आउँथ्यो सबै चाहिँ भ्रष्टाचारमा जान्थ्यो। तर अमेरिकाले यसमा के गर्यो भने त्यो भ्रष्टाचार नहोस् भनिकन पार्लियामेन्टबाट पास गर, यो गर, त्यो गर भनिदियो। अब त्यसलाई चाहिँ सार्वभौम सत्ता हाम्रो लिन खोज्यो, हामीलाई चाहिँ नि हाम्रो चाहिँ राष्ट्रियता उगायो हो जथाभावी भनेर चाहिँ नि यत्रो नेपाललाई हित हुने कुरा जुन पैसा छ उसले के गर्यो भने चेक एन्ड ब्यालेन्स गरिदियो, तिमी भ्रष्टाचारले यो मेरो पैसा खान पाउँदैन भनेर।
सैन्यको
त्यति गर्दाखेरि यिनीहरू छटपटिए।
त्यो कारणले अडिटिङ पनि उसले अलि फरक प्रकारको मेकानिजमको कुरा गर्यो।
अनि उसले गर्छ नि, हेर्नु सबै एनजिओले, सबै आइएनजिओले यहाँ जति पैसा दिन्छ नि सबैले अडिटिङ गर्छन्, सबैले गर्छन्। अनि अमेरिकाले 54 अरब दिएको अडिटिङ नगरोस् त, नत्र कि हामी सबै कसैको पकेटमा जाने हो त। र मैले पनि यो पैसा ल्याऊ,
27 अर्ब 28 अर्ब बनाउनेले 54लाई 55 बनाइदिएलान् फेरि।
यो पैसा ल्याऊ तिमीहरू, यो पैसा ल्याऊ, नत्र 74 करोड खानेले त यसमा जान्छ, अर्को दिन कति अरब खाइदिन्छ। यो पैसा ल्याऊ, नेपालको हितमा छ।
यो चाहिँ नि कुनै हामीले चाहिँ नि अब अमेरिकाले चिनसँग लड्दाखेरि हामी अमेरिकनको साथ जानु पर्ने कुरै आउँदैन। हामी यति सानो मुलुकले कहाँ गर्छ? फेरि हाम्रो त के छ भने पोलिसी अडिग छ, हामी नन अलाइन्ड, हामी पञ्चशीलको विश्वास। यो थाहा हुँदा हुँदै अमेरिकाले मलाई दिन्छ भनेदेखि उसले थोरै मलाई चाहिँ चिनसँग लड्न आऊ भन्छ।
त्यही त नैतिक सङ्कट, नैतिक बन्धन एक पछाडि अर्को उहाँलाई थपिँदै जाँदा उहाँले झापामा एउटा शब्द बोल्नु भएको थियो, तपाईँहरूको मेडिकल भाषा नि केही बोल्नु भएको थियो, मेरो शरीरभित्र यन्त्र राखेको छ, तार राखेको छ, म त रेडियोलाई ब्याट्री राखेको जस्तै हो, 50 वर्ष भयो रोगसँग लडेको, मलाई त यो त बानी नै परिसक्यो, कसैले हल्लाउन सक्दैन पनि भन्दै हुनुहुन्थ्यो। अर्को देशी विदेशी षड्यन्त्र भयो पनि भन्दै हुनुहुन्थ्यो। देशी षड्यन्त्र त देखिहाल्यो होइन, अब विदेशी के होला त्यता नजाउँ।
देखियो
अब अर्को प्रसङ्ग जोड्छु डाक्टर साहब, उहाँको जन्मदिन राम्रोसँग मनाउनुपर्छ, मुलुकको प्रधानमन्त्री हो, आफू जन्म्या घरमा गएर मनाउनु भयो, अझ ठुलो कुरा हो। तर घन्टौँसम्म विद्यार्थीहरूलाई हिँडाएर ट्र्याक्टरमा हालेर ल्याइयो भन्ने छ, त्यस्तो चाहिँ नगर्न पाए राम्रो हुन्थ्यो। उहाँको जन्मदिनमा काटिएको केक चाहिँ अहिले चाहिँ भाइरल भएको छ। केकमा भाइरल आएपछि के हुन्छ फेरि होइन, त्यो त खान हुँदैन होला स्वास्थ्य हिसाबले।
हो, एकदम कुरै छैन।
तर त्यसमा नेपालको नक्सा बनाएको थियो, उहाँले काट्नुभयो, केकमा जे बनाए नि केही थिएन, तर भावना कुरो जोडिँदैन यस्तोमा।
ओ स्योर जोडिन्छ। यो भावना किन जोडिन्छ भने अहिले ओलीको यस्तो, ओलीलाई धेरै समस्या परिरहेको छ अहिले, त्यस बेलामा यो पनि आइयो। अब यो चाहिँ के भने साङ्केतिक कुरा परिदियो। यो के भने तिमी अब नेपाललाई काट्दैछौ, यो त भावना हो।
भावनाभन्दा ठुलो कुरो केही छैन नि,
उतापट्टि प्रत्यक्ष कुरा भयो, प्रत्यक्ष कुरा भयो, वामदेवको प्रत्यक्ष संलग्नता, यतापट्टि भ्रष्टाचारले प्रत्यक्ष संलग्नता, प्रत्यक्ष संलग्नता, र यतापट्टि यो चाहिँ भावना हिसाबले तिमी त मुलुकलाई काट्दैछौ भन्ने कुरा आउँदाखेरि त खसी काट्ने कुरा छ, राँगा काट्ने कुरा आउँछ, देशलाई काट्ने कुरा चाहिँ हेर्नुहोस्।
त्यसैले हानिरह बेला थियो। देशको नक्सा हो नि त्यो।
पहिले कुरा दोस्रो पहिले कुरा बताउँ, ओलीजीले हाम्रो नेपालको संस्कृति चाहिँ कि केक काट्ने हो। नेपालको संस्कृतिमा त आफ्नो पूजाआजा गर्ने हो, आफ्नो चाहिँ पूजा गर्ने, भगवान्लाई सम्झिने हो कि मलाई भगवान्
भगवान्ले त कति सम्झिनु, कम्युनिस्ट उहाँहरू धर्म अफिम हो भनेर हिँडे मान्छे
तिमीले मलाई यति वर्ष तिमीले बाँच्न देऊ, राम्रो गर्यो भन्नु सट्टा चाहिँ नि झन् उहाँ त रोगी मान्छे, के के काटे चाहिँ नेपालले काट्ने काम थियो, गर्न नगरे हुन्थ्यो। अब उहाँले त्यो भइगयो काट्न ल्याए अरे, उहाँलाई थाहा थिएन केकमा नक्सा छ, देखेपछि भन्नु पर्थ्यो कि होइन यो नक्सा छ, म काट्दिनँ, फुल ल्याऊ अलिकति भन्छ, फुल चढाएर ल अब मैले गरेँ, अब तिमी यसलाई लग भन्दा कति राम्रो देखिन्थ्यो नेपालमा।
थाहा नहुन सक्छ।
मैले
यो सत्ता त अन्धो हुन्छ भन्छन् होइन, सत्तामा पुगेपछि मान्छे अन्धो हुन्छन्।
हो
त्यसै भूपी शेरचनले घुम्ने मेचमाथि अन्धो मान्छे लेख्या होइन होला, तर सल्लाहकार पनि अन्धो हुने रहेछ है।
किन महाभारतमा धृतराष्ट्रको त्यही त हो नि, त्यो अन्धोपन भनेको त्यही हो नि।
त्यही हो,
सल्लाहकारको म सुन, सल्लाहकारलाई म किन दोष दिन्न भन्ने, सल्लाहकार कसले ल्याउँछ? आफैले ल्याउने हो। सल्लाहकारले भनेको कुरा मलाई गर्नै पर्छ होइन नि, मैले आफ्नो विवेक ल्याउने हो नि त।
ओलीको नेचर पनि मान्ने खालको छैन भन्छन्,
होइन कहाँ मान्ने काल छ, उहाँ त कसै नमान्ने मान्छे हो भनेदेखि जहिले पनि के मान्छेले के भन्छ भने ज्ञानेन्द्रको सल्लाहकारले बिगार्यो, वीरेन्द्रको सल्लाहकार, तिमी त चिफ भएर बसेपछि तिमीलाई सल्लाहकारले बिगार्ने कुरा आउँदैन, पाइएन।
अर्कालाई दोष दिन पाइएन।
तिमी सही सल्लाहकार ल्याऊ। अकबरले के भएको थियो? अकबरको नवरत्न थिए, विक्रमादित्यको नवरत्नहरू थिए, यिनीहरू चाहिँ छानी छानिकन कस्ता कस्ता मान्छे राखे जसले दिएको सल्लाह सुझाव चाहिँ नि अकाट्य हुन्थ्यो। अब यहाँ त ल्याउने बिल्कुलै चाहिँ बेकम्माका सल्लाहकारहरू, अब त्यसमा कोही दाग लाग्यो सल्लाह, अनि आफ्नो यसम्यानहरू मलाई उनलाई चाहिँ नि तिमीले कुरा गरेको कुरा ठिक छैन भन्ने मान्छे ल्याउँदै आउँदैन, ल्याउनु पर्थ्यो त्यस्तै मान्छे हो।
आफ्नै यस म्यानहरू
अब ल्याएपछि नि अब उनले भनेको त मान्ने त पर्दैन। जस्तो अब म सुन्छु माधव नेपालले भन्दैछ नि चाहिँ नि मैले ललिता निवास काण्डमा चाहिँ नि ल्याएँ र अब कर्मचारीहरूले मलाई चाहिँ ठिकसँग सल्लाह ल्याए।
उनीहरूले सबै ठिक भनेर ल्याएपछि त मैले त सही त गरिदिए हो नि।
अब यो जतिको चाहिँ नैतिक नैतिक नभएको प्रधानमन्त्रीत्व नभएको को मान्छे होला भन्नुहोस् त मलाई। प्रधानमन्त्री एक्ज्याक्टली पावर लिएको
उहाँहरूको कार्यदलको अहिले संयोजक पनि उहाँ नै भन्ने आएको छ, सुभाष नेमाङ र खिमलाल देवकोटा।
हो,
सुभाष नेमाङ चाहिँ मलाई त थाहा छैन भन्नुहुन्छ, खिमलाल देवकोटा मलाई त खबरै आइसक्यो भन्नुहुन्छ।
यसै यही हो। यिनीहरूको चाहिँ नि सबै आँखाको छारो। हेर्नु एउटा बताउँ, रमाइलो छ नेपालमा अहिले। नेपाल अहिले काण्डै काण्डको मुलुक भएको छ। हेर्नु कस्तो रमाइलो छ। निर्मला हत्याकाण्ड सुनकाण्डले लग्यो, सरकारले चुप्प लाएर बस्यो। हेर्नु अख्तियारले पनि चुप्प लाएर बस्यो हुँदो रहेछ। निर्मला हत्याकाण्ड सुनकाण्डले लग्यो, सुनकाण्ड वाइट बडीले लग्यो, वाइट बडी ललिता निवासले लग्यो, ललिता निवास मोहराले लग्यो, मोहराको काण्ड अब यसले लग्छ भने सरकार त चुप, बाँसकोडा काण्ड चाहिँ अब हुँदा हुँदा कुनै दिन चाहिँ अर्को काण्ड त्यो पनि जान्छ।
बास्कोटा काण्ड नबिर्सु न,
भने यो कस्तो चुप लाएर बसेपछि यो त मजासँग मुलुकमा त काण्डै काण्डले सबै बडारीले लग्दो रहेछ, हुरीले लग्दो रहेछ, हामी त चुप लाएर बसेको हुन्छ भने जस्तो
समग्र काण्डको नाम चाहिँ महाभारतमा विभिन्न काण्ड भए जस्तै कतिपयले चाहिँ लुट काण्ड राख्न पाए हुन्थ्यो भन्दा रहेछन्।
हो। यो काण्ड हो र हरेक काण्डमा कोही न कोही ठुलै बडा मुस्सेको हुनाले कुनै काण्डमा चाहिँ नि कुनै कारवाही हुन सकेको छैन र खरदार र बैदारलाई समातेर काम छैन।
तपाईँ अलि बढी आक्रोशित चाहिँ बास्कोटा प्रकरणमा हुनुभएको थियो क्या हो?
ओ यस, यो त भयङ्कर गल्ती हो नि त, यस्तो पनि कहीँ हुन्छ? चौहत माने त्यो भए अर्को माने रिस उठ्यो के भनेदेखि त्यो बाँसकोटा हरेक मञ्चबाट चाहिँ नि कति गाली गर्थ्यो भन्नुहोस् मलाई, गाली गरे गरे हुँदा हुँदा पछि त म यो अडियोमा त कस्तो अश्लील शब्दहरू बोलेको छ भन्नुहोस् मलाई, त्यो पनि आफ्नै नेपाली कर्मचारीमाथि, नेपाली हुन् दाजुभाइ हुन् तिनी, त्यस्तो भन्न पाइन्छ?
कर्मचारीमाथि, त्यो पनि लोकसेवा पास भएर जान्छन्, राजनीतिमा कुनै लोकसेवा पास हुन पर्दैन,
होइन होइन, त्यस्तो कहीँ भन्न पाइन्छ? त्यो त त्यतिको लागि पनि उनलाई चाहिँ साँझमा जेल ठहराउनु पर्छ, त्यतिको लागि पनि। यो भ्रष्टाचार त कोही छोड्नुहोस्, तपाईँले मुख छाडा गर्न पाउनुहुन्न, यो कानुनले दिँदैन, त्यो हामी त्यस्तो कुरा हुँदैन।
सामाजिक मर्यादा भन्ने त होला।
तपाईँ मुख छोड्न पाउनु, नेपालमा हुन्छ नि मुख नछोड है, हातपात गर्नु एउटा हुन्छ तर मुख नछोड भन्छ नि, यो त मुख छोड्दो रहेछ यो मान्छे त। त्यस्तो मान्छे पनि मन्त्री पदमा पाउने कुन लायकको रहेछ त? र म त भन्दैछु नि, 36 सालदेखि म उत्रेको छु सडकमा, 40 वर्ष हो, मैले गोकुल बाँसमा कहीँ नामै सुनेको छैन। हामी सबै राजनीतिमा पढेको
उहाँ काभ्रेमा नेकपा एमालेको अध्यक्ष भएर चलाउनु भयो, पछिल्लो पटक चाहिँ केन्द्रीय सदस्य बनाउनु भयो क्यारे ओलीजीहरूले।
होइन, उहाँले बनाउनु भयो, भित्रभित्र गर्नु होला, हामीले बाहिर सडकमा उत्रेर हामीसँग सँगै
जनताले त फेरि ओलीपछि सबभन्दा धेरै भोट दिएर जिता हो काभ्रेमा।
हो। तर एउटा बताउँ, हामीले सडकमा, म जस्तो व्यक्ति, म पेसागत व्यक्ति हुँ, हामीले सडकमा चुटाइ खाछौँ, पिटाइ खाछौँ। अब सँगसँगै त्यो बेला भन्नु न, सँगसँगै हामीसँग परेका छौँ, सबै नेता हामी चिनेका छौँ, सबै सँगै परेका हौँ नि हामीहरू। तर यो मान्छे मैले कहिले पनि देखाएको थिइनँ। भनेपछि फुटुक्क ल्याएको मान्छेले आफ्नो यस म्यान ल्याएर चट्ट ल्याएर गरे चाहिँ नि गरे, अनि यस्तै हुन्छ, धोका हुन्छ,
बेलुन हावा हालेर जति ठुलो फुक्यो त्यसरी नै फुट्छ।
त्यो फुट्छ, जो भएको त्यही हो।
अर्को बडो आशा गरिए एउटा मन्त्री हुनुहुन्थ्यो योगेश भट्टराई, हुनुहुन्छ अहिलेसम्म हुनुहुन्छ होइन।
हो,
उहाँले चाहिँ नेपाल कोरोना मुक्त देश हो, तपाईँहरू आए हुन्छ भन्नुभएको थियो नि।
मलाई कस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ नि अलिकति डक्टरी पढ्नुपर्छ, अलिकति साइन्स जान्नुपर्छ। मन्त्रीहरूले यसरी बोल्ने कुरा होइन। मन्त्रीहरूले त आफ्नो चाहिँ नि सही सही साइन्स वैज्ञानिक सल्लाहकार कुरामा गरेर अगाडि बढ्नु पर्यो। आज कोरोनाले हेर्नुहोस्, आजको दिनमा मैले पनि पहिले भनिरहेको थिएँ, अब यो चाहिँ चाइनाले त एकदम कन्ट्रोल, चाइनाले त चाइनाको अद्भुत रहेछ, चाइनाको त्यो क्षमता र शक्ति चाहिँ अद्भुत रहेछ, आफ्नो मुलुकमा कन्ट्रोल गर्यो।
मन्त्री भएपछि चाहिँ सर्वज्ञानी भइन्छ कि क्या हो?
तर याद गर्नु, अब संसारभरि फैलियो यो कोरोना, कसैले कन्ट्रोल गर्न सक्दैन अब, किनभने चाइनाले जुन गर्यो नि आफ्नो देशमा गरेर चाइनाको क्षमता अरू कुनै मुलुकमा छैन यतिसम्म गर्ने। अब युरोपमा पुगिसक्यो, अफ्रिका पुगिसक्यो, र नेपाल होइन, नेपालमा नआएको भन्ठान्नु होला, कोरियामा गएको छ।
कोरिया पुगेको छ,
अब हामी कहाँ यहाँ चाइनिजलाई हेर्नुहोस्, यो तुरुन्तै रोक्नु पर्थ्यो नाका, ए प्लेन रोक्नु पर्थ्यो, नगरेर किन चाइना रिसाउँछ। तर मलाई बताउँछ, काठमाडौँ पोस्टको लिएर चाहिँ चाइना नरिसाउने, यो नाका बन्द चाइना रिसाउने। चाइनाले आफ्नो व्यक्तिहरूलाई चाहिँ चाइनिजलाई विदेश नजाऊ, हाम्रो रोग उता नफैलाइदियो भनेर हामीप्रति त्यति सहानुभूति देखाएको थियो, अनि हामीले रोक्यो भने ऊ रिसाउँथ्यो हामीसँग।
कोरोना मुक्त देश हो हाम्रो, आऊ भन्ने।
कोरोना अहिले यहाँभित्र हेर्नु, म त माने कमन सेन्सले भन्छ कि हामी यहाँ भित्रिसकेको छ, खालि देखिया छैन, इन्फेक्सन छ, देखिया छैन, कुन दिन देखियो भनेदेखि त हामीलाई यहाँ एकदम समस्या पर्छ। तर जुन कुरा फिलिपिन्स पुग्यो, जुन कुरा थाइल्यान्ड पुग्यो, अब जापान पुग्यो, कोरिया पुग्यो, हामी छिमेकी बगलमा छौँ, हामी कहाँ नपुग्या होला के यो र उहाँ अफ्रिका पुग्यो, इटली पुग्यो, स्विजरल्यान्ड पुगिसक्यो भनेदेखि यो किन भएको छ? प्लेनको ट्राभल, यो ट्राभल
अनि मन्त्रीको अभिव्यक्ति चाहिँ संवेदनशील देखियो त।
बिल्कुलै गलत, त्यसो भन्नै हुँदैन। किनभने त्यो चाइनाले भन्दैछ बाबा मेरो मान्छेहरू त बाहिर नजाऊ भने बेलामा हामी चाहिँ होइन हामी आऊ, किनभने कोरोनाले के भन्यो भने हाम्रो हिमालय भेगबाट म दक्षिण जान्न भनेर कोरोनाले हामीलाई चाहिँ नि हामीलाई आश्वासन गरिदिएछ कि म पशुपतिनाथको मुलुक हो यो, यसमा मैले जानु हुँदैन, न त पशुपतिनाथको त्रिशूलले मलाई मार्छ, म त्यहाँ जानु हुँदैन भनेर त्यो कुरा योगेश भट्टराईले कता भनिदिएको छ।
पशुपतिनाथले आफ्नै अगाडि साँडे बनाएर हाले फुल नै जोगाउनु भएन नि।
मैले त के देखाएको छु भनेदेखि त्यसो नचाहिने कुरा बोल्नु हुँदैन थियो। र कोरोनाले म तपाईँलाई बताउँ, यसलाई कन्ट्रोल गर्न सकिँदैन, यसलाई अन्तिममा गएर धेरै मान्छे मर्छन्, मलाई थाहा छ, संसारभरि मर्छन्, यो पेन्डेमिक भइसक्यो। 1918 को इन्फ्लुएन्जाले चाहिँ नि 5 करोड मान्छे मरेका थिए संसारभरि 1918 कोले। यसले पनि मान्छे मार्छ, तर यो संसारभरि फैलिन्छ र कहिले कन्ट्रोल हुन्छ भने यो आफै प्रकृतिले कन्ट्रोल गराउँछ यसलाई। किनभने हर्ड बथानको इम्युनिटी हुन्छ, तपाईँलाई लाग्छ, मलाई लाग्छ, उसलाई लाग्छ, उसलाई रोग चाहिँ देखिँदैन, लाग्छ, तर त्योबाट हामीबाट डिफेन्स जब हुन्छ अनि म सार्न सक्दिनँ, उसलाई सर्न सक्दैन, म सार्न सक्दिनँ, उसलाई सर्न सक्दैन भनेपछि त्यो आफै डाउन भएर जान्छ अनि अरू भाइरसले उसलाई खान थाल्छ, त्यो हुन्छ। त्यसलाई केही समय लाग्छ।
अहिले चाहिँ कोरोना रोक्ने तागत कसरी भन्दा किन प्लेनको ट्राभल संसारभरि रोक्नु पर्ने थियो। अहिले म तपाईँको न्युजमा सुन्दै थिएँ, हाम्रो हेल्थको प्रवक्ताले भन्नुभयो यो चाहिँ नि अहिले प्लेनको चाहिँ आवाज जामा रोक्न पर्दैन भनेर चाहिँ कुनै कसले भनेको छ भने यो रबिस हो। तुरुन्तै चाइनाको त रोक्नै पर्थ्यो, अब चाइना त अब जहाँबाट आएको पनि रोक्नु पर्ने अवस्था भइसकेको छ। त्यो अलिक बुझेर कुरा गर्नुपर्छ।
क्वारेन्टाइन त हुनु परिहाल्यो,
अब क्वारेन्टिन त त्यहाँ राम्रै भयो। अब यो हेर्नु भने क्वारेन्टिन हामी जुन गऱ्यौँ नि, वा वा गऱ्यौँ, त्यो त टिप अफ the iceberg हो। अब जुन समस्या आउँदैछ यहाँ, हाम्रो लापरवाहीले हामीले चाइनाको बन्द गरेन, हामीले यो प्लेनको हामी रोकेनौँ, चाइनिजलाई जथाभावी आउने दियौँ।
बी केयरफुल।
अब त चाइनाबाट आउने जो पनि अब चाइनाबाट के संसारबाट आउनु भइसक्यो त हामीसँग चेक गर्ने हामीसँग क्षमता छैन। त्यो खालि अलिकति टेम्परेचर हेर्दा हुँदैन, किनभने केही पनि नदेखिया टेम्परेचर नभएका मान्छे जान्छन्, पछि गएर 5 दिनपछि उनीहरू कोरोना लागेको देखिन्छ। यो क्रुज सिपमा पनि त्यही देखियो। एउटा व्यक्तिले त्यो कोरियामा त्यो चर्चमा चाहिँ नि 2000लाई चाहिँ नि उसलाई फैलाइदियो। हेर्नुहोस् त्यस्तो अवस्था छ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
Thank you, नमस्कार।
डाक्टर सुन्दरमणि दीक्षित आज हामीसँग हुनुहुन्थ्यो। पेसाले चिकित्साकर्मी हुनुहुन्छ, नागरिक आन्दोलनमा लामो समयदेखि सहभागी हुनुहुन्छ। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रममा खास गरी सरकार, प्रधानमन्त्री, उहाँका मन्त्रीसँग जोडिएको सन्दर्भ, उहाँहरूका अभिव्यक्ति जो नागरिकप्रति कति संवेदनशील छ आज प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।